फ्याफुल्ला, टासी देलेक, नमस्कार सबैलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो दोस्रो चरणको जुन चाहिँ महामारी छ, आज यो महामारीमा अब हाम्रो सबैलाई सङ्कट घडी आइपरेको छ। र आज हाम्रो यो खरसाङ म्युनिसिपालिटीमा उहाँ हाम्रो म्युनिसिपालिटीको यहाँ हाम्रो 5 नम्बर वार्डको मोती नाना अनि अरू अन्य श्याम शेर्पा, मोहन राई अनि अझ एकजना दाजु हुनुहुन्छ, उहाँको नाम चाहिँ मलाई त्यति थाहा भएन। र उहाँहरू अस्ति बाल्नु भएको थियो र उहाँहरूलाई पनि धेरै असुविधा परिरहेको थियो, किनभने आज यो कोभिड महामारीमा सबैभन्दा ठुलो चाहिँ अब डेड बडी बोक्ने गाडीहरूको लागि चाहिँ एकदमै असुविधा भइरहेको थियो। अन्त उहाँहरूकोमा चाहिँ ट्र्याक्टर छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुँदै थियो। अन्त अब मान्छेको जिन्दगी, अब यो मान्छेको जिन्दगीको हाम्रो अन्तिम यात्रा नै हो मृत्यु। यो हाम्रो अन्तिम यात्रा हो। यो अन्तिम यात्रामा अब एउटा मैला कुचेला जस्तो एउटा बडीलाई लगेर फ्याँक्नु राम्रो पनि होइन, डढाउनु जे होस् राम्रो होइन। र एउटा मेरोमा एउटा गाडी थियो अलरेडी, त्यसै पनि राखिराखेको थिएँ मैले। र यसमा कुनै मेरो स्वार्थ छैन, निस्वार्थ भावनाले अन्त हाम्रो यो म्युनिसिपालिटीलाई मात्रै नभएर सम्पूर्ण हाम्रो खरसाङ दार्जिलिङलाई पनि हुन्छ, उहाँहरूलाई सहयोग गर्न चाहन्छु म। चाहँदा चाहँदा उहाँहरूले भन्नुभयो र यसमा मेरो कुनै स्वार्थ नरहिकन कुनै निःशुल्क मैले उहाँहरूलाई चाहिँ यो गाडी डोनेट गरेको।
हजुर।
यो कोभिडको महामारीभरि उहाँहरूलाई यो जति पनि डेड बडीहरू हुन्छ उहाँहरूले युज गर्नुहोस् भनेर चाहिँ मैले दिएको, कुनै यसमा स्वार्थ छैन, निःस्वार्थ।
हजुर। हजुर। विशेष गरी हामी सम्पूर्ण मिडिया क्षेत्रबाट पनि हजुरलाई यस कार्य गरेकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसपालि दोस्रो चरणको महामारी जुन प्रकारले फेरि एउटा प्रकोप फैलिँदै आएको छ, अहिले झन् पहिलाको भन्दा धेरै तेज रफ्तारमा अहिले यो महामारी फैलिरहेको छ। यस्तो स्थितिमा हाम्रो दर्शकहरूलाई हजुरबाट केही सन्देश दिन चाहनुहुन्छ कि?
हजुर, अब यो अहिलेको जुन चाहिँ दोस्रो चरणको जुन चाहिँ महामारी छ, यो महामारीमा म सबै दर्शकवृन्दहरूलाई यही नै भन्न चाहन्छु, किनभनेदेखि आज यो महामारीमा चाहिँ एकदमै अब यो कोभिड डरलाग्दो महामारी अब आइरहेको छ दोस्रो चरणको। र सबै दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु कि अब यसमा कुनै अन्धविश्वासमा नलाग्ने, जे जस्तो बिमारीहरू भयो भने पनि पहिला आफ्नो डक्टरमाथि चाहिँ एउटा भरोसा राखेर डक्टरकोमा जाने र डक्टरकोमा सल्लाह लिने र यसमा कुनै धामी झाँक्री लामा लोमा यस्तो कुनै पनि कुरोमा चाहिँ एकदम अगाडि गइ नहाल्ने म यही नै सन्देश दिन चाहन्छु। र यो अन्धविश्वासप्रति चाहिँ कुनै यसमा ध्यान नदिने, किनभनेदेखि र एकदमै आफू पनि नुहाइधुवाइ गरेर सफा सुग्घर भएर बस्ने र बेसी भिड नबनाउने, जहीँ पनि गएर आफ्नो मास्क सेनिटाइजर युज गर्ने, लुगाहरू सफा लाउने, सफा भएर बस्ने र बेसी भिडभाडमा नजाने म यही नै अनुरोध गर्दछु।